नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्डको 4 दिने भ्रमणमा जानुहुनेछ। उहाँ आज साँझ गोवाको लागि प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज र भोलि नयाँ दिल्लीमा मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले देशभरि आतंकवाद विरोधी स्क्वाड एटीएस संरचना निर्माण गर्न आह्वान गर्नुहुँदै यसलाई चाँडो कार्यान्वयन गर्न राज्यका पुलिस महानिदेशकहरूलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले 2027 सम्ममा क्षयरोग मुक्त भारतको लक्ष्य हासिल गर्न मिशन मोड स्वास्थ्य सेवा सुधार र तीव्र प्रयासहरूको लागि आह्वान गर्नुभयो। अनि हिज तिरुवनन्तपुरममा भएको तेस्रो महिला टी20 अन्तर्राष्ट्रिय म्याचमा भारतले श्रीलंकालाई 8 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आजदेखि गोवा, कर्नाटक र झारखण्डको 4 दिने भ्रमणमा जानुहुनेछ। उहाँ आज साँझ गोवाको लागि प्रस्थान गर्नुहुनेछ। भोलि उहाँ कर्नाटकको कारवार बन्दरगाहबाट पनडुब्बी यात्रामा निस्किनुहुनेछ। सोमबार राष्ट्रपति मुर्मुले जमशेदपुरमा ओल चेकी लिपिको शताब्दी समारोहमा भाग लिनुहुनेछ। यो लिपि रघुनाथ मुर्मुले सन् 1925मा सन्थाली भाषाको लागि सृजना गर्नुभएको थियो। यो लिपि सन्थाल आदिवासी समुदायको लागि अत्यन्त सांस्कृतिक र भाषिक महत्वको छ र उनीहरूको पहिचान, साहित्य र सम्पदाको संरक्षणमा महत्वपूर्ण भूमिका खेल्छ। राष्ट्रपतिले सोही दिन एनआईटी जमशेदपुरको 15औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुनेछ। मंगलबार राष्ट्रपतिले झारखण्डको गुमलामा अन्तर्राज्य जन सांस्कृतिक जमघट कार्तिक यात्रालाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज र भोलि नयाँ दिल्लीमा मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। हिजदेखि शुरू भएको 3 दिने सम्मेलनले राष्ट्रिय विकास प्राथमिकताहरूमा निरन्तर संवाद मार्फत केन्द्र र राज्यहरूबीच साझेदारीलाई बढ़ावा दिने लक्ष्य राखेको छ। प्रधानमन्त्रीको सहकारी संघीयताको दृष्टिकोणमा आधारित सम्मेलनले देशको मानव पूंजी क्षमता र समावेशीकरण बढ़ाउन र भविष्यको विकासलाई तीव्र बनाउन एकीकृत रोडम्याप विकास गर्न केन्द्र र राज्यहरूलाई एकसाथ ल्याउनेछ। यो सम्मेलन विकसित भारत के लिए मानव पूंजी विषयमाथि केन्द्रित हुनेछ, जसमा राज्य र केन्द्र शासित प्रदेशहरूका लागि उत्कृष्ट अभ्यासहरू र रणनीतिहरू समावेश हुनेछ। 5 प्रमुख क्षेत्रहरूमा विस्तृत रूपमा छलफल गरिनेछ, जसमा प्रारम्भिक बाल्यकाल, विद्यालय र उच्च शिक्षा, कौशल विकास, खेलकुद र अतिरिक्त क्रियाकलापहरू सामेल रहेका छन्।
यह सम्मेलन केंद्र और राज्य को एक मंच पर लाकर देश की मानव पूंजी क्षमता और समावेशिता को बढ़ाने तथा भविष्य में विकास की गति तेज करने के लिए एकीकृत रोड मैप तैयार करेगा। इस सम्मेलन में विकसित भारत के लिए मानव पूंजी विषय पर ध्यान केंद्रित किया जाएगा, जिसमें राज्यों और केंद्र शासित प्रदेशों के लिए सर्वोत्तम प्रथाओं और रणनीतियों को शामिल किया जाएगा। इस दौरान प्रारंभिक बाल्यावस्था तथा कौशल विकास, खेल और पाठ्येतर गतिविधियों जैसे विषयों पर चर्चा की जाएगी।
यो सम्मेलनमा 6वटा विशेष सत्रहरू हुनेछन्, जसले राज्यहरूलाई सम्बोधन गर्नेछ। यसमा शासनमा प्रविधि, अवसरहरू, जोखिमहरू र न्यूनीकरण, स्मार्ट आपूर्ति श्रृंखला र बजार सम्बन्धहरूको लागि कृषि, एक राज्य एक विश्व स्तरीय पर्यटन गन्तव्यमा ध्यान केन्द्रित हुनेछ। आत्मनिर्भर भारत र स्वदेशी र वामपन्थी अतिवाद पछिको भविष्यको लागि रणनीतिहरू आदि सामेल छन्। सम्मेलनमा सबै राज्य र केन्द्रशासित प्रदेशहरूका मुख्य सचिवहरू र वरिष्ठ अधिकारीहरू साथै क्षेत्र विज्ञहरू उपस्थित छन्। गृहमन्त्री अमित शाहले देशभरि साझा आतंकवाद विरोधी स्क्वाड एटीएस संरचना निर्माण गर्न आह्वान गर्नुभएको छ। गृहमन्त्रीले यसलाई सकेसम्म चाँडो कार्यान्वयन गर्न राज्यका पुलिस महानिदेशकहरूलाई निर्देशन दिनुभएको छ। उहाँले देशभरिका पुलिसका लागि साझा एटीएस संरचनाले हरेक तहमा आतंकवादी हमला रोक्न मदत गर्ने बताउनु भएको छ। श्री शाहले हिज नयाँ दिल्लीमा 2 दिने राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईए आतंकवाद विरोधी सम्मेलन 2025 को उद्घाटन गर्नुभयो। यस अवसरमा उहाँले एनआईएले साझा आतंकवाद विरोधी स्क्वाड एटीएस संरचना विकास गर्न व्यापक रूपमा काम गरेको पनि बताउनुभयो। गृहमन्त्रीले भविष्यका चुनौतीहरूको प्रभावकारी रूपमा सामना गर्न देशमा एक अभेद्य र बलियो आतंकवाद रोधी ग्रिड सृजना गर्नुपर्ने आवश्यकतामा जोड़ दिनुभयो।
श्री शाहले आतंकवादी घटनाहरूमा प्रविधिको प्रयोगका कारण आतंकवादको प्रकृति परिवर्तन हुँदै गएकोले देश दुई कदम अगाडि रहनुपर्ने बताउनुभयो। उहाँले सरकारले संगठित अपराध उन्मूलन गर्न कार्य योजना लागू गरिरहेको बताउनुभयो। उहाँले भारतको आतंकवाद विरोधी क्षमतालाई अझ बढ़ाउन सबै एजेन्सीहरूले देश र विश्वमा हुने प्रत्येक आतंकवादी घटनाको विश्लेषण गर्नुपर्ने पनि बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। भारतले बंगलादेशमा अल्पसंख्यकहरू विरूद्ध निरन्तर भइरहेको शत्रुता गम्भीर चिन्ताको विषय भएको बताएको छ। हिजो नयाँ दिल्लीमा मीडियालाई जानकारी दिँदै विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भन्नुभयो, भारत बंगलादेशको मैमनसिंह शहरमा हालै एक हिन्दू युवाको भयानक हत्याको निन्दा गर्दछ र अपराधका दोषीहरूलाई न्यायको कटघरामा ल्याउनुपर्छ।
We condemn the recent gruesome killing of a Hindu youth in Mymensingh and expect that the perpetrators of the crime would be brought to justice. Over 2,900 incidents of violence against minorities, including cases of killings, arsons, land grab, have been documented by independent sources.
H-1B भिसाको मुद्दामा विदेश मन्त्रालयका प्रवक्ताले भन्नुभयो, H-1B visa भएका भारतीय नागरिकहरूलाई हुने अवरोधहरूलाई सम्बोधन गर्न र कम गर्न भारत अमेरिकासँग सक्रिय रूपमा संलग्न छ। श्री जयसवालले भन्नुभयो, अमेरिकी भिजा अपोइन्टमेन्टहरू तालिकाबद्ध गर्न वा पुनः तालिकाबद्ध गर्न ढिलाइ र कठिनाईहरूको सामना गरिरहेका भारतीय नागरिकहरूबाट सरकारले धेरै प्रतिनिधित्व र प्राप्त गर्दछ। उहाँले भन्नुभयो, भारतले नयाँ दिल्ली र वाशिङटन डीसीमा अमेरिकी अधिकारीहरूसँग यी चिन्ताहरू उठाएको छ।
Visa-related issues pertain to the sovereign domain of any country. We have flagged these issues and our concerns of our nationals to the U.S. side, both here in New Delhi and in Washington, D.C., and we hope that these delays and these disruptions will be addressed. On our side, the Government of India remains actively engaged with the U.S. side to address.
स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले 2027 सम्ममा क्षयरोगमुक्त भारतको लक्ष्य हासिल गर्न मिशन मोड स्वास्थ्य सेवा सुधार र तीव्र प्रयासहरूको लागि आह्वान गर्नुभयो। नयाँ दिल्लीमा मध्य प्रदेश र छत्तीसगढ़का अधिकारीहरूसँग उच्च स्तरीय समीक्षा बैठकको अध्यक्षता गर्नुहुँदै श्री नड्डाले बलियो औषधि नियमन र सम्पूर्ण आपूर्ति श्रृंखलाको निरन्तर अनुगमनको महत्वलाई जोड़ दिनुभयो। उहाँले आपूर्ति श्रृंखला र अनुगमन अन्तरालहरूलाई सम्बोधन गरेर निशुल्क औषधि र निदान योजनाहरूलाई बलियो बनाउन दुवै राज्यहरूलाई निर्देशन दिनुभयो। उहाँले जानकारी दिनुभयो, केन्द्रले खरिदमा रसद, पारदर्शिता र जवाबदेहिता सुधार गर्न आईआईएम अहमदाबादसँग काम गरिरहेको छ। हिज साँझ राजस्थानको चुरू जिल्लामा भएको सड़क दुर्घटनामा 5 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। सन्दवा पुलिस चौकी क्षेत्रमा ट्रेलर र एसयूभी ठोकिएको पुलिसले जनाएको छ। कारमा सवार एक महिला सहित 4 जनाको घटनास्थलमा नै मृत्यु भएको छ भने बीकानेरमा उपचारको क्रममा अर्का एकजनाको मृत्यु भएको छ। मृतकहरूको पहिचान लालगढ़का उमेद सिंह, प्रहलाद सिंह र दिलीप सिंह र नागौर जिल्लाको श्यामसरका राजू कन्वर र नारायण रामको रूपमा गरिएको छ, जसको पछि उपचारको क्रममा मृत्यु भएको छ। पुलिसले कारमा सवारहरू सान्दवाबाट लालगढ़ फर्किरहेको थिए भनी बताएका छन्। हिजो साँझ बंगलादेशको चट्टोग्राम क्षेत्रमा 3.9 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प विज्ञान केन्द्रका अनुसार भूकम्प साँझ 6:03 10 किलोमिटर गहिराईमा गएको थियो। अहिलेसम्म कुनै हताहतको रिपोर्ट आएको छैन। उत्तरी रेलवेको जम्मू डिभिजनले नयाँ वर्षको अवधिमा यात्रु ट्राफिकमा अपेक्षित वृद्धिलाई व्यवस्थापन गर्न नयाँ दिल्ली र श्री माता वैष्णो देवी कटरा बीच विशेष आरक्षित रेलहरू सञ्चालन घोषणा गरेको छ। छुट्टीको मौसममा जम्मू कश्मीर जाने तीर्थयात्रीहरू र पर्यटकहरूको भारी भीड़लाई ध्यानमा राख्दै प्रत्येक 16 कोचहरू भएको विशेष रेल सेवालाई आजदेखि अर्को महिनाको 1 तारिकसम्म सञ्चालन हुनेछ।
हिज राति तिरुवनन्तपुरममा भएको तेस्रो महिला टी20 अन्तर्राष्ट्रिय म्याचमा भारतले श्रीलंकालाई 8 विकेटले पराजित गर्यो। यो जीतसँगै भारतले 5 म्याचको श्रृंखलामा 3-0को अजेय अग्रता लिएको छ। श्रीलंकाले 20 ओभरमा 7 विकेट गुमाएर 112 रन बनाएको छ। श्रीलंकाका लागि इमेसा दुलानीले सर्वाधिक 27 रन बनाइन्। भारतका लागि रेणुका सिंह ठाकुरले 4 विकेट लिइन् भने दीप्ति शर्माले 3 विकेट लिइन्। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आजदेखि गोवा, कर्नाटक, झारखण्डको 4 दिने भ्रमणमा जानुहुनेछ। उहाँ आज साँझ गोवाको लागि प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज र भोलि नयाँ दिल्लीमा मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनको अध्यक्षता गर्नुहुनेछ। गृहमन्त्री अमित शाहले देशभरि आतंकवाद विरोधी स्क्वाड एटीएस संरचना निर्माण गर्न आह्वान गर्नुहुँदै यसलाई चाँडो कार्यान्वयन गर्न राज्यका पुलिस महानिदेशकहरूलाई निर्देशन दिनुभएको छ। अनि हिज तिरुवनन्तपुरममा भएको तेस्रो महिला टी20 अन्तर्राष्ट्रिय म्याचमा भारतले श्रीलंकालाई 8 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।